तिम्रै नाम जपेर सुत्छु सपना देख्दैन देखे पनि, सेतो कागजमा सिसा कलमले लेख्दैन लेखे पनि।
सयौं सर्जकहरूका हजारौं सिर्जना, कविता, गजल र देउडा साहित्यको संगालो कार्यक्रम सर्जक र सिर्जना हरेक बिहिबार राति 9:20 देखि 10 बजेसम्म
मेरो निम्ति मलेसिया महल भो नेपाल छोडेपछि, तिम्रो निम्ति अमेरिका पहल भो नेपाल छोडेपछि। तिम्रो निम्ति अमेरिका पहल भो नेपाल छोडेपछि।
तपाईकै आफन्त गजेन्द्र अवस्थी गौरवको साथमा सात समुद्र पारीबाट सामुदायिक रेडियो शुक्लाफाटा एफएम 79.4 मेगाहर्ज, शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्स साथै www.sfm994.org.np मा पनि सुन्न सक्नुहुनेछ।
सपनीमा मादल बजाएको देखे, सपनीमा मादल बजाएको देखे, विपनीमा उस्तै लजाएको देखे। सपनीमा मादल बजाएको देखे, विपनीमा उस्तै लजाएको देखे। फेसबुक खोले प्रोफाइल हेरे, सिउँदोभरि सिन्दुर सजाएको देखे। नमस्कार। कार्यक्रम सर्जक र सिर्जनाको पर्खाइमा बस्नुभएका तपाईँ सबै सबै साहित्यिक मनहरूलाई हार्दिक स्वागत गर्दछु। सात समुद्र पारीबाट आज पनि तपाईँकै सुन्दर सिर्जनाको साथमा उपस्थित भइसकेको छु। तपाईँकै आफन्त गजेन्द्र अवस्थी गौरव। तपाईँ यतिखेर यो कार्यक्रम सामुदायिक रेडियो शुक्लाफाटा एफएम 79.4 मेगाहर्ज शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्सका साथै www.sfm994.org.np मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। यदि तपाईँ पहिलोचोटि यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने यो कार्यक्रम हरेक बिहिबार राति 9:20 देखि 10 बजेसम्म सामुदायिक रेडियो शुक्लाफाटा एफएमको तरङ्ग मार्फत तरङ्गित हुने गर्दछ। यो कार्यक्रममा तपाईँ आफ्ना सुन्दर सिर्जनाहरू पठाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज र फेसबुक ग्रुपमा पोस्ट गर्नुहोला। कार्यक्रममा रचना पठाउनको लागि रेडियो कार्यक्रम सर्जक र सिर्जना सर्च गर्नुहोला। तपाईँले सजिलैसँग भेट्टाउन सक्नुहुनेछ। यो छोटो जानकारीपछि तपाईँकै सुन्दर सिर्जनातर्फ लागे। आज पनि कार्यक्रममा धेरै सर्जकहरूलाई स्थान दिने जमर्को गरेको छु। कार्यक्रममा ढिला नगरिकन तपाईँले नै माया गरेर पठाउनुभएका तिनै सुन्दर सिर्जनाहरूतर्फ लागे। पहिलो सिर्जना रहेको छ दुर्लभ शाह त्यागी गुल्मीका सर्जकको, हाल नगरकोट भनेर लेख्नु भएको छ। एउटा गजल पठाउनु भएको छ। तिमी बिना एक्लो हुँदा मरौँ मरौँ जस्तो लाग्छ, तिमी बिना एक्लो हुँदा मरौँ मरौँ जस्तो लाग्छ, छटपटी चल्छ कसो गरौँ गरौँ जस्तो लाग्छ, बेचैन छ मन झनै, बेचैन छ मन झनै, केही दिन यतादेखि सारा माया लथालिङ्ग छरौँ छरौँ जस्तो लाग्छ, तिमी बिना एक्लो हुँदा मरौँ मरौँ जस्तो लाग्छ। हावासँग बहकिँदै लुका मारी खेल्दै टाढा नभेटिने एकान्तमा सरौँ सरौँ जस्तो लाग्छ, तिमी बिना एक्लो हुँदा मरौँ मरौँ जस्तो लाग्छ। अग्ला अग्ला पहाडको चुचुरोमा ठोक्किएर वर्षासरी फुरु फुरु झरौँ झरौँ जस्तो लाग्छ, तिमी बिना एक्लो हुँदा मरौँ मरौँ जस्तो लाग्छ। जति रोए कराए नि सुनवाई नभएसी मरणासन्न अवस्थामा परौँ परौँ जस्तो लाग्छ, तिमी बिना एक्लो हुँदा मरौँ मरौँ जस्तो लाग्छ, छटपटी चल्छ कसो गरौँ गरौँ जस्तो लाग्छ। यो सुन्दर गजलको लागि सर्जक दुर्लभ शाह त्यागीलाई धेरै धेरै धन्यवाद। यसपछि अर्को पनि गजल नै रहेको छ। सुरेश पाण्डे वीरेन्द्रनगर सुर्खेतका सर्जक हुनुहुन्छ, हाल गुजरात भनेर लेख्नु भएको छ। सुनौ सर्जक सुरेश पाण्डेको यो सुन्दर सिर्जना गजल। आयो आँखामा टलपल पानी मेरो, आयो आँखामा टलपल पानी मेरो, बैगुनीलाई मात्र सम्झिने बानी मेरो, पवित्र मन दिएर उसलाई अन्जानमा, पवित्र मन दिएर उसलाई अन्जानमा पछुताए अहिले कति भो हानि मेरो, आयो आँखामा टलपल पानी मेरो। कतै मजाक कतै मजाक मजाकमा हराउँदा ऊ सोध्ने गर्थे खै कता गयो सानी मेरो, आयो आँखामा टलपल पानी मेरो। यसरी यसरी कति माया गरेको थिए सधैँ, यसरी कति माया गरेको थिए सधैँ, त्यसैले त भिजेको छ सिरानी मेरो। आयो आयो आँखामा टलपल पानी मेरो, बैगुनीलाई मात्र सम्झिने बानी मेरो। न त निद न त भोक खै कता हरायो, न त निद न त भोक खै कहाँ हरायो, कसरी चल्ला सधैँ यसरी परानी मेरो, कसरी चल्ला सधैँ यसरी परानी मेरो, आयो आँखामा टलपल पानी मेरो। सहन नसक्ने चोट दिएर जाँदा उसले यो शरीर हुन्छ कि कतै खरानी मेरो, आयो आँखामा टलपल पानी मेरो, बैगुनीलाई मात्र सम्झिने बानी मेरो। धेरै धेरै धन्यवाद यो सुन्दर सिर्जनाको लागि सर्जक सुरेश पाण्डेलाई भन्दै यसपछि अर्को सर्जकको सिर्जनातर्फ लागे। सर्जक हुनुहुन्छ चक्रप्यासी सङ्गीत साहित्य, ठेगाना सुन्दर सुदूरपश्चिम डोटी नेपाल भनेर लेख्नु भएको छ। एउटा गजल पठाउनु भएको छ कार्यक्रम सर्जक र सिर्जनाको लागि। सुनौ सर्जक चक्रप्यासी सङ्गीत साहित्यको यो सुन्दर सिर्जना गजल। बनाउनेले त घर बनाए बालुवाको पनि, बनाउनेले त घर बनाए बालुवाको पनि, सायद मेहनत देखेर होला कछुवाको पनि, बनाउनेले त घर बनाए बालुवाको पनि। देशको सिमानामा गएर शहीद बनेर सपना पुरा गर्नु छ मेरो अनि बुवाको पनि, बनाउनेले त घर बनाए बालुवाको पनि। अरे अरे मैले प्रेमको बाजी आज हारे कसरी, अरे मैले प्रेमको बाजी आज हारे कसरी, कहिल्यै हारेको थिएनन् बाजी जुवाको पनि, बनाउनेले त घर बनाए बालुवाको पनि। कति सोझा जनतालाई मात्र दोष लगाउँछौ, कति सोझा जनतालाई मात्र दोष लगाउँछौ, ठुलै गल्ती लुकाएको हुन्छ अगुवाको पनि, बनाउनेले त घर बनाए बालुवाको पनि। जिन्दगीका अप्ठ्यारा सफर जान्दा जान्दै यहाँ, जिन्दगीका अप्ठ्यारा सफर जान्दा जान्दै यहाँ, गन्तव्य तय गरी हिँड्न रहर छ बटुवाको पनि, बनाउनेले त घर बनाए बालुवाको पनि, बनाउनेले त घर बनाए बालुवाको पनि, सायद मेहनत देखेर होला कछुवाको पनि। यो सुन्दर सिर्जना गजलको लागि सर्जक चक्रप्यासी सङ्गीत साहित्यलाई धेरै धेरै धन्यवाद। यसपछि अर्को सिर्जना रहेको छ देउडा साहित्य भनेर लेख्नु भएको छ। सर्जक हुनुहुन्छ निर्मल कुमार भण्डारी, गोदावरी नगरपालिका 4 अतरिया कैलालीका सर्जक। देउडा गीति रचनाहरू पठाउनु भएको छ आँसु बगाई बगाई शीर्षकमा। सुनौ आदरणीय सर्जक निर्मल कुमार भण्डारीका यिनै सुन्दर देउडा गीति रचनाहरू आँसु बगाई बगाई। आँसु हो दन्कन्या आगो आँखामी बलन्छ, आँसु हो बगन्या नदी आँखाइमी बगन्छ। आँसुका भावना बुझी गाउँछ कलाकार, आँसुलाई जन्हेप्या कैले लाग्न्या हैन पार। सुख दुःख जीवनका सबै बुझाउँछ, आँसु हो विरह गाथा आँखा भरि आउँछ। आँसु हो करुणा प्रेम सद्भाव हो आँसु, आँसु हो कमलो मन मोहनी हो आँसु। मन मनको प्रतिकार बोल्दैन शब्दले, आँसु हो दुःखको भाषा लेख्दैन शब्दले। आँसुले दुख्याको मन हिया पगालन्छ, आँसुले मनकी आग धोइ धोइ पखालन्छ। बोल्न नसक्याको बोली आँसु हो साधन, भन्न बोल्न नसक्याका आँसुइ बोल्ला छन्। सम्हाली पीडाको भारी जहाँ पुगन्छ मान्छे, सम्हाल्न नसकी आफू दुखी हुन्छ मान्छे। त्यही बेला मनका पीडा आँसु बनी बग्दा, थोक्काइ थोक्काइ भया लगै मनका दर्द भाग्दा। आँसु हाँसो माया प्रीति भावना मनका, सुख दुःख रिस राग लहना मनका। आँसुका संसार बाटी सबै धेक्किना छन्, आँखाका संसार बाटी सबै लेखिना छन्। आत्माको गहिरो माया जानिन्छ आँखा है, आवेश रिसको छाया जानिन्छ आँखा है।
आँखा हो अमूल्य ज्योति संसारै धेकाउन्या, आँसु हो जमुना जल बैराग बगाउन्या। जनबासे वनका न्याउला विरहका भाका, नेत्रजल बगेका बगे दुखी मनका आँखा। हृदयका उनाकुना चोट लाग्दी बातले, मनमर्म मरेर गयो द्वन्द्वकी यादले। आँखाले बदेला लियो आँसु बगाई बगाई, बुझ्दैन दुख्याको दिल रङ्गिलो साथ नपाई, बुझ्दैन दुख्याको दिल रङ्गिलो साथ नपाई। गोदावरी नगरपालिका वडा नम्बर 4 अतरिया कैलालीका सर्जक निर्मल कुमार भण्डारीलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईँका यस्तै यस्तै सुन्दर देउडा गीती रचनाहरू पाउनेछु भन्ने आशा लिएको छु। आदरणीय सर्जक श्रोता, तपाईँ यतिखेर सात समुद्र पारीबाट प्रसारित एकमात्र साहित्यिक कार्यक्रम सर्जक र सिर्जना सुनिरहनु भएको छ। यो छिपिलो छिपिलो रात्रिकालीन प्रहरमा तपाईँकै साथमा छु, तपाईँकै आफन्त गजेन्द्र अवस्थी गौरव। सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्सका साथै www.sfm994.org.np मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको रात्रिकालीन प्रस्तुति सर्जक र सिर्जनामा यतिखेर एउटा मिठो गीत सुनाउनु पर्ने बेला भइसकेको छ। अहिलेलाई भने यो मिठो गीत सुनाउँदैछु। यो गीतपछि तपाईँका सुन्दर सिर्जनाको साथमा उपस्थित हुने नै छु। कार्यक्रम सर्जक र सिर्जना छोडेर अन्त कतै नजानुहोला।
कलेजी कटाउने माया सम्झेर रुनी है, कलेजी कटाउने माया सम्झेर रुनी है, सिरानीमा हात राखे आँसुले धुनी है, सिरानीमा हात राखे आँसुले धुनी है, कलेजी कटाउने माया। धन्य माया जाला कसरी बुनी है, सुइना झल्को लाउने मैना ऐला कहुनी है, सुइना झल्को लाउने मैना ऐला कहुनी है, ऐला कहुनी है, सिरानीमा हात राखे आँसुले धुनी है, सिरानीमा हात राखे आँसुले धुनी है, कलेजी कटाउने माया। सपनीमा सँगै हुँदा हात सामुनी है, विपनीमा बिउजी हेरी पागल हुनी है, विपनीमा बिउजी हेरी पागल हुनी है, पागल हुनी है, सिरानीमा हात राखे आँसुले धुनी है, सिरानीमा हात राखे आँसुले धुनी है, कलेजी कटाउने माया। सौराइ लाग्या मेरी सुवा तै डाको लाउने है, आधा राति ओछ्यानमा।
कटाउन्या माया। रङ्गी चङ्गी जात गोरा एकली झानी है, सम्झी सम्झी आँखाबाट आँसु बगाउने है, सम्झी सम्झी आँखाबाट आँसु बगाउने है, आँसु बगाउने है। सिरानीमा हात राखी आँसुले धुनी है, सिरानीमा हात राखी आँसुले धुनी है, कलेजी कटाउन्या माया।
यो मिठो गीतपछि कार्यक्रममा पुनः हार्दिक स्वागत गर्दछु। तपाईँ यतिखेर सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्सका साथै www.sfm994.org.np मार्फत कार्यक्रम सर्जक र सिर्जना सुनिरहनु भएको छ। यो छिपिलो छिपिलो रात्रिकालीन प्रहरमा सात समुद्र पारीबाट तपाईँकै साथमा छु, तपाईँकै आफन्त गजेन्द्र अवस्थी गौरव। आदरणीय सर्जक श्रोता, फेरि कार्यक्रममा अर्को सर्जकको सिर्जना प्रस्तुत गर्दैछु। धादिङका सर्जक हुनुहुन्छ बद्रीप्रसाद दाहाल। सर्जक बद्रीप्रसाद दाहालले माया गरी छाइदेऊ शीर्षकमा शार्दुल विक्रीडित छन्दको एउटा कविता पठाउनु भएको छ। सुनौ सर्जक बद्रीप्रसाद दाहालको यो सुन्दर सिर्जना कविता मायाभरि छाइदेऊ। टाढा छेउ कविता यता मुटु सधैँ धड्किन्छ अड्किन्छ हो, गाडा छेउ मनभित्र चित्र कविता पड्किन्छु जस्तै भयो। तिम्रा रूप र भावना त सुकिला सम्झेर तडपिरहे, आँखा केशर ओठ गण्ड थल नै हेरेर छड्किरहे। पोते जन्तर नाच्दथे उरगला झुम्का झुली कानमा, श्रीबन्दी शिरमा बसन्त ऋतु नै फक्रेर मुस्कानमा। खेल्थे है मुरली सपा गगनमा छर्दै प्रभा चन्द्रमा, सम्झे झलमल चित्र हे प्रियतमा बन्दैछ खेवा यहाँ। तिम्रै तस्बिर माथमा घुमिरह्यो नाच्दै र हाँस्दै यहाँ, आँखामा जलकुण्ड टलपल भए मेरी तिमी छेउ कहाँ। झरना झरझर गर्दछन् विरहका गाथा छरी न्याउली, ओइलाएर गए बसन्त ऋतुका चम्फा तथा प्याउली। धरती नै किन अन्धकार हुनगो मेरी हरायौ कता, मूर्छामै म बसौँ सधैँ कति प्रिया लाग्दैछ चर्को व्यथा। आयो ग्रीष्म कडा छ भानु नभमा छाया बनी आइदेऊ, ए मेरी कविता विलम्ब नगरी मायाभरि छाइदेऊ। ए मेरी कविता विलम्ब नगरी मायाभरि छाइदेऊ। धेरै धेरै धन्यवाद सर्जक बद्रीप्रसाद दाहाललाई यो सुन्दर सिर्जना कविताको लागि। आदरणीय सर्जक श्रोता, यसपछि अर्को सर्जकको सिर्जना प्रस्तुत गर्दैछु। एउटा गद्य कविता पठाउनु भएको छ। सर्जक हुनुहुन्छ ईश्वर अविश्वासी। परदेश र सपना शीर्षकमा यो सुन्दर सिर्जना सुनौ ईश्वर दाहाल अविश्वासीको। ठुला ठुला सपना बोकेर ह्वात्तै विदेश हुत्तिएको म, ठुला ठुला सपना बोकेर ह्वात्तै विदेश हुत्तिएको म, आमा बालाई चाँडै फर्किउँला भनेर स्वास्नीलाई सुहागको कसम दिएर, काखे छोरीलाई निन्द्रामै चुम्माको छाप दिएर, ठुला ठुला सपना बोकेर ह्वात्तै विदेशी हुत्तिएको म, ह्वात्तै परदेश हुत्तिएको म, अनगिन्ती सपना हिउँदको तुसारोमै बिलाए, ओठ मुख कलेटी पारेरै भए पनि सब सम्झिँदा मुटु भक्कानो पारेर आज प्रचण्ड गर्मीले प्रचण्ड घामले बफ्याउँदा बफ्याउँदै पसिना नै पसिनाले निथ्रुक्क भिजाउँदै ती ठुला ठुला सपनाको श्रद्धाञ्जलीमा आफ्नै रगत र आँसुको पोको कोसेली लिएर आफ्नै निधनको उत्सव मनाउँदैछु म। त्यो क्यारेबियन सागर तर्ने सपना तुइनको लट्ठा जस्तै च्वाट्टै चुडियो भने त्यो ठुलो झोलामा सपना खाडीको बालुवा झैँ फुस्रो भयो भने, त्यो ठुलो घर बनाउन खोज्दा खोज्दै आफै काठको बाकसमा चट्ट परे भने, तिमीहरूसँग बचेको बच्चा, तिमीहरूसँग गरेको बाचा, तिमीहरूसँग गरेको बाचा, परदेश पसेपछिको सपना, ठुला ठुला सपना बोकेर ह्वात्तै विदेश हुत्तिएको म बाआमालाई चाँडै फर्किउँला भनेर, स्वास्नीलाई सुहागको कसम दिएर, काखे छोरीलाई निन्द्रामै चुम्माको छाप दिएर ह्वात्तै परदेश हुत्तिएको म, ह्वात्तै परदेश हुत्तिएको म। यो सुन्दर सिर्जनाको लागि सर्जक ईश्वर अविश्वासीलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै सुन्दर सिर्जनाहरू पठाउनुहुनेछ भन्ने आशा लिएको छु। ईश्वर दाहाल अविश्वासीको यो सुन्दर सिर्जनापछि अर्को सर्जकको सिर्जनातर्फ लागे। जय बराल हुनुहुन्छ, गजल पठाउनु भएको छ। सर्जक जय बरालको ठेगाना रहेको छ घोडाघोडी नगरपालिका 13 कैलाली, हाल भारत बेङ्गलोर भनेर लेख्नु भएको छ। सुनौ सर्जक जय बरालको यो सुन्दर सिर्जना गजल। तान्त्रिक डरायो मन्दिरमा भगवान हेरेर, तान्त्रिक डरायो मन्दिरमा भगवान हेरेर, झन पुजारी डरायो घाटमा मसान हेरेर। ए दुश्मन अझै दुश्मन लिएर आऊ के भो, ए दुश्मन अझै दुश्मन लिएर आऊ के भो, डर छ सिंह कहाँ बाँदरका बथान हेरेर। तान्त्रिक डरायो मन्दिरमा भगवान हेरेर। तिमीमा विश्वास गरेर हैन साहुले भन्छ, तिमीमा विश्वास गरेर हैन साहुले भन्छ, दिन दिएको हो ऋण तिम्रो बाको पहिचान हेरेर। तान्त्रिक डरायो मन्दिरमा भगवान हेरेर, झन पुजारी डरायो घाटमा मसान हेरेर। जितेर आउनु महाशय, जितेर आउनु महाशय, फेरि जितेर गाउँ, झलमल्ल पारिदिनु गाउँ जापान हेरेर। तान्त्रिक डरायो मन्दिरमा भगवान हेरेर, झन पुजारी डरायो घाटमा मसान हेरेर। तिम्रो मेरो सारा नेपाली जनको हक हो, तिम्रो मेरो सारा नेपाली जनको हक हो, माग हक सर्वहारा देशको विधान हेरेर। तान्त्रिक डरायो मन्दिरमा भगवान हेरेर, झन पुजारी डरायो घाटमा मसान हेरेर। घन समातेर साब्बल समातेर मेरो बाले, घन समातेर सब्बल समातेर मेरो बाले, हुर्काउनु भो छोरा प्रदेशको चट्टानमा हेरेर। तान्त्रिक हरायो मन्दिरमा भगवान हेरेर, झन पुजारी डरायो घाटमा मसान हेरेर। यदि तिमीलाई छोडी अकाल मरेछु भने, यदि तिमीलाई छोडी अकाल मरेछु भने, नरुनु है जानकी यो जयको चिहान हेरेर। तान्त्रिक डरायो मन्दिरमा भगवान हेरेर, झन पुजारी डरायो घाटमा मसान हेरेर। धेरै धेरै धन्यवाद घोडाघोडी नगरपालिका 13 कैलालीका सर्जक जय बराललाई यो सुन्दर सिर्जना गजलको लागि। यसपछि अर्को सर्जकको सिर्जना प्रस्तुत गर्दैछु। सर्जक हुनुहुन्छ दीपक परियार, अनुपम सङ्गीत प्रेमी, जाजरकोट 3 9 5 1, हाल क्वालालम्पुर मलेसिया भनेर लेख्नु भएको छ। सुनौ सर्जक दीपक परियारको यो सुन्दर सिर्जना गजल। गरिब दुखीका लागि छाना बन्नु तिमी, गरिब दुखीका लागि छाना बन्नु तिमी, भोकमारी पर्ला कतै खाना बन्नु तिमी। भूमिहीनहरूले जमिन खोजे खोज्दै हिँडे, भूमिहीनहरूले जमिन खोजे खोज्दै हिँडे, सानो झुप्रो अड्ने एक आना बन्नु तिमी, गरिब दुखीका लागि छाना बन्नु तिमी। आय आय हस्तक्षेप गर्न फेरि विद्रोह गर्दै जाऊ, आए हस्तक्षेप गर्न फेरि विद्रोह गर्दै जाऊ, फटाहा चोरलाई थुन्ने ठाना बन्नु तिमी, गरिब दुखीका लागि छाना बन्नु तिमी, भोकमरी पर्ला कतै खाना बन्नु तिमी। सधैँ सधैँ अघि बढिरहे जनताको कदर गर्दै, सधैँ अघि बढिरहे जनताको कदर गर्दै, जनता अघि मुरी होइन माना बन्नु तिमी, गरिब दुखीका लागि छाना बन्नु तिमी, भोकमरी पर्ला कतै खाना बन्नु तिमी। सोझा साझा सोझा साझा जनतामाथि अन्याय पर्दा, सोझा साझा जनतामाथि अन्याय पर्दा, यो इतिहासमा लेख्ने पाना बन्नु तिमी, गरिब दुखीका लागि छाना बन्नु तिमी, भोकमरी पर्ला खाना बन्नु तिमी, गरिब दुखीका लागि छाना बन्नु तिमी। धेरै धेरै धन्यवाद दीपक परियार अनुपम सङ्गीत प्रेमीलाई यो सुन्दर सिर्जना गजलको लागि।
तपाईँ यतिखेर कार्यक्रम सर्जक र सिर्जना सुनिरहनु भएको छ। यो छिपिलो छिपिलो रात्रिकालीन प्रहरमा सात समुद्र पारीबाट तपाईँकै साथमा छु, तपाईँकै आफन्त गजेन्द्र अवस्थी गौरव। सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज शुभयात्रा र हाम्रो पात्रो मोबाइल एप्सका साथै www.sfm994.org.np मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको यो कार्यक्रममा फेरि अर्को सर्जकको सिर्जना प्रस्तुत गर्दैछु। देउडा गीती रचना पठाउनु भएको छ। सर्जक हुनुहुन्छ राजेन्द्र उपाध्याय, जयपृथ्वी नगरपालिका 5 लुयाटा बझाङका सर्जक, हाल भारत बेङ्गलोर भनेर लेख्नु भएको छ। सुनौ सर्जक राजेन्द्र उपाध्यायका यिनै सुन्दर देउडा गीती रचनाहरू। लाया प्रीति आग लागि शीर्षकमा पठाउनु भएको छ। लाया प्रीति आग लागि देउडा गीती रचनाहरू। छुरी लगाई रेटिझा घाँटी तितेर हातले बनायो आज डुली हिँड्न्या सुवाका साथले, नै पायो पूर्णीको चमक औँसीका रातले, घरबारविहीन भएको छु पैसाका मातले, नसक्दो मरेर जान नसक्छु बाँच्न, लाया प्रीति रङ्गी सुवा नै सक्की साँचन। रोपे मैले पिरती बोट बेरलाइन बाँचन, खुब सिपालु रहेछ सुवा मनमुटु जाँचन। छुटे प्रीति झल्को आउने हृदय गलाउने, लगाम बिना घोडा तैँले क्यारी चलाउने, गया दिन झल्का मात्र मनमुटु जलाउने, मिलन छ कि नाइ दबाई हिया घाउ भलाउने, कस्याँ भुलौँ देवीका थान कसम खायाको, उपहार धोका दिई आज पिरती लायाको, बिर्सी गई अल्छी चुर बसी गीत गायाको, गाईगोरु चराउनाखी मेलापात धायाको, लाया प्रीति सम्मान छ कि बैगुनी गुण छ कि, दिनमा घामको शीतल रातिमा जुन छ कि, सारङ्गी तारको ढङ्ग नै निस्कन्या धुन, टल्किन्या लाल हिरा छैन नैनमबरी सुन। खाउँ भन्या आहार छैन पेट लागि भोक, बस्न शीतल छहारी नाइ गाँस छैन मुख। सही बसौँ कस्याँ बसौँ बालकालैका दुःख, फेरौँला कि जुनी कहिले आइजान्ना कि सुख, फेरौँला कि जुनी कहिले आइजान्ना कि सुख। धेरै धेरै धन्यवाद राजेन्द्र उपाध्याय, जय पृथ्वी नगरपालिका 5 लुएटा बझाङका सर्जकलाई। यसपछि अर्को सिर्जना रहेको छ निर्दोष महता जयको, धनगढी कैलालीका सर्जक हुनुहुन्छ, हाल काठमाडौँ भनेर लेख्नु भएको छ। सुनौ सर्जक निर्दोष महता जयको यो सुन्दर सिर्जना गजल। मलाई हाँसेको देख्छौ तर बेहाल छ साथी, मलाई हाँसेको देख्छौ तर बेहाल छ साथी, परदेशमा साँच्चै जता पनि काल छ साथी। परदेश स्वर्ग झैँ छ होला, परदेश स्वर्ग झैँ छ होला नसोच्नु कसैले, खाडीमा त आँसुको मात्रै ताल छ साथी। मलाई हाँसेको देख्छौ तर बेहाल छ साथी। खाडीमा बगेको पसिना, खाडीमा बगेको पसिना नेपालमै बगाउन सके, यहाँ भन्दा त स्वदेशमै माला माल छ साथी। मलाई हाँसेको देख्छौ तर बेहाल छ साथी। बुन्न त बुनिए हजारौँ सपनाका तकियाहरू, तर सपना छेक्ने पनि बाक्लो जाल छ साथी। मलाई हाँसेको देख्छौ तर बेहाल छ साथी। मनले सोचेर मात्रै के गरौँ, मनले सोचेर मात्र के गरौँ बिरानो मुलुकमा, मलाई नै घेर्ने यहाँ ठुलो पर्खाल छ साथी। मलाई हाँसेको देख्छौ तर बेहाल छ साथी। यो घडी पनि कछुवा गतिमा हिँडेको देख्छु, यो घडी पनि कछुवा गतिमा हिँडेको देख्छु, सुइकै चालमा जिन्दगीको चाल छ साथी। मलाई हाँसेको देख्छौ तर बेहाल छ साथी। परदेशमा साँच्चै जता पनि काल छ साथी। यो सुन्दर सिर्जनाको लागि सर्जक निर्दोष महता जयलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईँका यस्तै यस्तै सुन्दर सिर्जनाहरू पाउनेछु भन्ने आशा लिएको छु। यसपछि अर्को सर्जकको सिर्जना प्राप्त भएको छ सोलुखुम्बुबाट। सर्जक हुनुहुन्छ गणेश खतिवडा। सर्जक गणेश खतिवडाले एउटा सुन्दर गजल पठाउनु भएको छ बहरे मुतकारिब मुसम्मन सालिम बहरमा। सुनौ सर्जक खतिवडाको यो सुन्दर सिर्जना गजल।
छ अग्लो सिरानी यहाँ सोलुखुम्बु, छ अग्लो सिरानी यहाँ सोलुखुम्बु, अहो भाग्यमानी यहाँ सोलुखुम्बु। सबै विश्वभन्दा छ अग्लो हिमाल, अनौठो निशानी यहाँ सोलुखुम्बु। छ ठन्डा सिरेठो चिसो घाम पानी, छिटै भो बिहानी यहाँ सोलुखुम्बु। कतै छैन खाँचो, कतै छैन खाँचो पहाडी कुनामा, जसै राजधानी यहाँ सोलुखुम्बु। बसे देवशङ्कर थियो के नपुग्दो, न खाद्यान्न पानी यहाँ सोलुखुम्बु। छ अग्लो सिरानी यहाँ सोलुखुम्बु, अहो भाग्यमानी यहाँ सोलुखुम्बु। छ अग्लो सिरानी यहाँ सोलुखुम्बु, अहो भाग्यमानी यहाँ सोलुखुम्बु। धेरै धेरै धन्यवाद सर्जक गणेश खतिवडालाई। यसपछि अर्को मुक्तक रहेको छ। सर्जक हुनुहुन्छ आचार्य प्रेम, दैलेख नेपालका सर्जक। सबैले भने माया प्रेममा यस्तो घात भयो किन, सबैले भने माया प्रेममा यस्तो घात भयो किन, चोखो थियो माया मेरो बाधक जात भयो किन। उनको सङ्कीर्ण सोच थियो या चाहेको नि त्यही, उनको सङ्कीर्ण सोच थियो या चाहेको नि त्यही, यो मन दुखाउनेसँग अझ फेरि साथ भयो किन। सबैले भने माया प्रेममा यस्तो घात भयो किन, चोखो थियो माया प्रेम, चोखो थियो माया मेरो बाधक जात भयो किन। यो सुन्दर सिर्जना मुक्तकको लागि सर्जक आचार्य प्रेमलाई धेरै धेरै धन्यवाद भन्दै यसपछि अर्को सर्जकको सिर्जना प्रस्तुत गर्दैछु। यो सिर्जना हो साहित्य प्रेमी सङ्गम सार्थक घिमिरेको। भूमिका स्थान 9 ढिकुरा अर्घाखाँचीका सर्जक हुनुहुन्छ। एउटा गजल पठाउनु भएको छ। सुनौ सर्जक साहित्य प्रेमी सङ्गम सार्थक घिमिरेको यो सुन्दर गजल। गोरी होइन यहाँ चर्चामा छ काले पनि, गोरी होइन यहाँ चर्चामा छ काले पनि, टिकाउ हुँदैन यहाँ सस्तो खाले पनि। इतिहासको डायरी के पल्टाउनु रखै, इतिहासको डायरी के पल्टाउनु रखै, पल्टी मार्दै गुल्टिन्छन् ठुला ठाले पनि। गोरी होइन यहाँ चर्चामा छ काले पनि। अनुगमन र आगमनको अवसर उठाउँदै पैतला मुनि राख्छन् जहाँ जति सम्हाले पनि। गोरी होइन यहाँ चर्चामा छ काले पनि। समावेशी आवाज कर्तव्य सौभाग्यको सङ्घर्षको सामना गर्नु भन्छन् बाले पनि। गोरी होइन यहाँ चर्चामा छ काले पनि। संस्कार जोगाउन छोरा आफ्नै देशको रुँदै भन्छन् यहाँ नेपाल आमाले पनि। गोरी होइन यहाँ चर्चामा छ काले पनि। धेरै धेरै धन्यवाद सर्जक साहित्य प्रेमी सङ्गम सार्थक घिमिरेलाई। यसपछि अर्को गजल रहेको छ। सर्जक हुनुहुन्छ दिव्या लामिछाने, गोर्खा नेपालकी सर्जक हुनुहुन्छ। गोर्खाबाट यो सुन्दर सिर्जना गजल पठाउनु भएको छ। कहिलेसम्म हो शीर्षक दिएर लेख्नु भएको छ गजल। सुनौ सर्जक दिव्या लामिछानेको यो सुन्दर सिर्जना गजल। बाबाको पिठ्युमा साउको भारी कहिलेसम्म हो, बाबाको पिठ्युमा साउको भारी कहिलेसम्म हो, आमाको हरमा टालेको सारी कहिलेसम्म हो। कोही आलिशान महलमा कोही भोकै सडकमा, कोही आलिशान महलमा कोही भोकै सडकमा, चौरमाथि आकाशको छहारी कहिलेसम्म हो, बाबाको पिठ्युमा साउको भारी कहिलेसम्म हो। धन कमाउन सबै दाजुभाइ खाडी मुलुकमा, घर छेउमा अब बाँझोबारी कहिलेसम्म हो, बाबाको पिठ्युमा साउको भारी कहिलेसम्म हो। आमाको हरमा टालेको सारी कहिलेसम्म हो, बाबाको पिठ्युमा साउको भारी कहिलेसम्म हो। आधा उमेर खर्चेर जम्मा गरियो, आधा उमेर खर्चेर जम्मा गरियो सर्टिफिकेट, स्वदेशमा यो बेरोजगारी कहिलेसम्म हो, बाबाको पिठ्युमा साउको भारी कहिलेसम्म हो। दूरी अझ उस्तै छ, दूरी अझ उस्तै छ मुखिया र हलिया बीच, काम गर्नेको रित्तो भकारी कहिलेसम्म हो? बाबाको पिठ्यौमा साउको भारी कहिलेसम्म हो? आकाशियो वस्तुमूल्य, आकाशियो वस्तुमूल्य, श्रमिक कसरी बाँच्ने, यो मूल्य वृद्धि र कालो बजारी कहिलेसम्म हो? बाबाको पिठ्यौमा साउको भारी कहिलेसम्म हो? आमाको हरमा टालेको सारी कहिलेसम्म हो? धेरै धेरै धन्यवाद गोर्खाकी सर्जक दिव्या लामिछानेलाई। यसपछि अर्को पनि गजल नै रहेको छ। सर्जक हुनुहुन्छ गणेश पन्त, बैतडी पाटन, हाल सात समुद्र पारी भनेर लेख्नु भएको छ। सुनौ सर्जक गणेश पन्तको यो सुन्दर सिर्जना गजल। फेरि पनि गल्ती नदोहोर्याउ अब, फेरि पनि गल्ती नदोहोर्याउ अब, खत बसेको घाउ नकोट्याउ अब। यता यता देखावटीपन उता लुटुपुटु गर्ने, यता देखावटीपन उता लुटुपुटु गर्ने, त्यो नक्कली अनुहार नदेखाउ अब। पेटले छुरा रोप्दै, पेटले छुरा रोप्दै मुखले लङ्का हाँक्दै, पेटले छुरा रोप्दै मुखले लङ्का हाँक्दै, फुस्रो झुटो कहानी नसुनाऊ अब। जलिरहेको मुटु यो जलिरहेकै छ, जलिरहेको मुटु यो जलिरहेकै छ, विगतलाई सम्झाइ मलाई नलजाऊ अब। फेरि पनि गल्ती नदोहोर्याउ अब, खत बसेको घाउ नकोट्याउ अब। सर्जक गणेश पन्तलाई धेरै धेरै धन्यवाद यो सुन्दर सिर्जना गजलको लागि। यसपछि अर्को सर्जक हुनुहुन्छ लक्ष्मी अच्युत ढुङ्गाना, झापाकी सर्जक हुनुहुन्छ। एउटा मुक्तक पठाउनु भएको छ कार्यक्रम सर्जक र सिर्जनाको लागि। सुनौ सर्जक लक्ष्मी अच्युत ढुङ्गानाको यो सुन्दर सिर्जना मुक्तक। मेरो पीडा पोख्दा यहाँ साथीको मन छुँदो रहेछ, मेरो पीडा पोख्दा यहाँ साथीको मन छुँदो रहेछ, दुःख सुख पोखौँ भन्ने मेरो मनमा हुँदो रहेछ। मेरो पीडा पोख्दा यहाँ साथीको मन छुँदो रहेछ, दुःख सुख पोखौँ भन्ने मेरो मनमा हुँदो रहेछ। गर्दिन म चिन्ता अब, गर्दिन म चिन्ता अब भन्ने अठोट गर्दा गर्दै एकान्तमा कुनै बेला फेरि मनै रुँदो रहेछ। मेरो पीडा पोख्दा पोख्दा साथीको मन रुँदो रहेछ। धेरै धेरै धन्यवाद झापाकी सर्जक लक्ष्मी अच्युत ढुङ्गानालाई। फेरि अर्को सर्जकको सिर्जना रहेको छ। कैलाली गेटाकी सर्जक हुनुहुन्छ देवकीनाथ। सर्जक देवकीनाथले एउटा सुन्दर गजल पठाउनु भएको छ। देशभक्ति भावना केरी बस्नु पर्यो, देशभक्ति भावना केरी बस्नु पर्यो, मिलेन कि जीवनशैली फेरि बस्नु पर्यो, देशभक्ति भावना केरी बस्नु पर्यो। चाहेर नि देशका लागि, चाहेर नि देशका लागि गर्न केही सकिएन, भताभुङ्ग देशको हालत हेरी बस्नु पर्यो, देशभक्ति भावना केरी बस्नु पर्यो। कहिले उत्तर कहिले दक्षिण लुकिराछन् देशको सीमा, कहिले उत्तर कहिले दक्षिण लुछिराछन् देशको सीमा, सबै जनता देशको सीमा घेरी बस्नु पर्यो, देशभक्ति भावना केरी बस्नु पर्यो, मिलेन कि जीवनशैली फेरि बस्नु पर्यो। यो सुन्दर सिर्जनाको लागि गेटा कैलालीकी सर्जक देवकीनाथलाई धेरै धेरै धन्यवाद भन्दै यसपछि अर्को सर्जकको सिर्जनातर्फ लागे। सर्जक हुनुहुन्छ लीलानाथ घिमिरे, मोरङ सुनसरी सेवा समाज कतारबाट पठाउनु भएको छ। सुनौ सर्जक लीलानाथ घिमिरेको यो सुन्दर सिर्जना गजल। आज फेरि एउटा गल्ती मिलिजुली गरे बरै, आज फेरि एउटा गल्ती मिलिजुली गरे बरै, देशको धन बाँडीचुडी यिनले लात्रो भरे बरै। पहिलो चुनाव राम्रै भयो दोस्रो हुन्छ हुन्न अब, पहिलो चुनाव राम्रै भयो दोस्रो हुन्छ हुन्न अब, चैत मासमा पञ्चे बाजा ठोकी पछि सरे बरै, आज फेरि एउटा गल्ती मिलिजुली गरे बरै। आधा भात पाकिसक्यो, आधा भात पाकिसक्यो अनि चामल थप्नु किन, आशा गुम्यो अनि आँखा छोपेर पो मरे बरै, आज फेरि एउटा गल्ती मिलिजुली गरे बरै। चुनावको सङ्ख्या थप्ने, चुनावको सङ्ख्या थप्ने बेला होइन काम होइन, लाग्छ दोस्रो चुनाव बाँड्लान् शङ्कालुमा परेबरै, आज फेरि एउटा गल्ती मिलिजुली गरेबरै। कुर्सी पनि दाहियो जस्तो, कुर्सी पनि दाहियो जस्तो, पेवा जस्तो मागी मागी, जनताका नजरबाट दुईटै पार्टी झरेबरै। आज फेरि एउटा गल्ती मिलिजुली गरेबरै, देशको धन बाँडीचुडी यिनले लाध्रो भरेबरै। यो सुन्दर सिर्जनाको लागि सर्जक लीलानाथ घिमिरेलाई धेरै धेरै धन्यवाद। यसपछि अर्को सिर्जना रहेको छ नवलपरासीका सर्जक रामहरि शर्मा सराहको। सुनौ सर्जक रामहरि शर्माको यो सुन्दर सिर्जना मुक्तक। अस्ताउदा भन्दा उनी उदाउदा राम्री, अस्ताउदा भन्दा उनी उदाउदा राम्री, आँखा माथि आँखा राखी जुदाउदा राम्री। अस्ताउदा भन्दा उनी उदाउदा राम्री, आँखा माथि आँखा राखी जुदाउदा राम्री। जति हेऱ्यो हेरौँ लाग्ने मोहनी छ रूप, जति हेऱ्यो हेरौँ लाग्ने मोहनी छ रूप, अझै दायाँ बायाँ दृष्टि घुमाउँदा राम्री। अस्ताउँदा भन्दा उनी उदाउँदा राम्री, आँखा माथि आँखा राखी जुधाउँदा राम्री। यो सुन्दर सिर्जनाको लागि सर्जक रामहरि शर्मालाई धेरै धेरै धन्यवाद भन्दै यसपछि अर्को सर्जकको सिर्जनातर्फ लागे। सुर्खेतका सर्जक हुनुहुन्छ गणेश भण्डारी। सर्जक गणेश भण्डारीले एउटा सुन्दर सिर्जना गजल पठाउनु भएको छ। सरकारीको पनि दम देखियो, सरकारीको पनि दम देखियो, प्रगतिको नाममा रम देखियो। तालिम र गोष्ठीमा बहुत देख्छु, तालिम र गोष्ठीमा बहुत देख्छु, ज्ञान गङ्गा त साह्रै कम देखियो, सरकारीको पनि दम देखियो। सोझो देखिन्थ्यो, सोझो देखिन्थ्यो रामे हिजोसम्म, आज किन परिवारको बम देखियो, सरकारीको पनि दम देखियो। हिजो हिजो सबैको मिलनसार पात्र ऊ, हिजो सबैको मिलनसार पात्र ऊ, ठाँटिलो परिवेशमा गम देखियो, सरकारीको पनि दम देखियो। राम्रो नराम्रो, राम्रो नराम्रो को, राम्रो नराम्रो को भुल्यो परिवेश, बेमानीहरूसँग नै जम देखियो, सरकारीको पनि दम देखियो, प्रगतिको नाममा रम देखियो। धेरै धेरै धन्यवाद सुर्खेतका सर्जक गणेश भण्डारीलाई भन्दै यसपछि अर्को मुक्तक रहेको छ। कार्यक्रममा ढिला नगरिकन यो मुक्तक वाचन गर्दैछु। सर्जक हुनुहुन्छ सविता भट्टराई, ब्यास नगरपालिका तनहु, हाल देबु मैफी काठमाडौँ भनेर लेख्नु भएको छ। सुनौ सर्जक सविता भट्टराईको यो सुन्दर सिर्जना मुक्तक। उकाली र ओह्रालीमा जित जिन्दगी, उकाली र ओह्रालीमा जित जिन्दगी, सुख दुःख दुई भाइ मित जिन्दगी। कर्म रूपी मसीले, कर्म रूपी मसीले भाग्य लेखेर बाँच्नुमा नै सबैको हित जिन्दगी। उकाली र ओह्रालीमा जित जिन्दगी, दुःख सुख दुई भाइ मित जिन्दगी। धेरै धेरै धन्यवाद सर्जक सविता भट्टराईलाई। अर्को पनि मुक्तक नै रहेको छ। सर्जक हुनुहुन्छ पार्वती खनाल, भरतपुर चितवनकी सर्जक। चुनावमा हरबार घात भएकै छ, चुनावमा हरबार घात भएकै छ, हराउन ठुला ठालुको हात रहेकै छ। चुनावमा हरबार घात भएकै छ, हराउन ठुला ठालुको हात रहेकै छ। खाएपछि नुन पानी, खाएपछि नुन पानी धेरै वा थोरै, इमान जमानन्तै जात गएकै छ। चुनावमा हरबार घात भएकै छ। धेरै धेरै धन्यवाद भरतपुर चितवनकी सर्जक पार्वती खनाललाई। यसपछि अर्को सिर्जनातर्फ लागे। सिर्जना गजल रहेको छ। सर्जक हुनुहुन्छ रुबी सत्याल, काठमाडौँकी सर्जक। कुटो कोदालो ढिकी जातो गर्दैछु सानो, कुटो कोदालो ढिकी जातो गर्दैछु सानो, मानो रोपी मुरी फलाई भकारी भर्दैछु सानो। परदेश पसेपछि, परदेश पसेपछि तिमी फर्कदै फर्केनौ किन हो, लाला बालाको मनमा घाम जुन बनी सर्दैछु सानो। कुटो कोदालो ढिकी जातो गर्दैछु सानो। भोक तिर्खा निन्द्रा केही भन्न पाउँदिन म प्यारा, भोक तिर्खा निन्द्रा केही भन्न पाउँदिन म प्यारा, अमिलो मन बोकी धमिलो खोला तर्दैछु सानो। कुटो कोदालो ढिकी जातो गर्दैछु सानो। छोरा छोरी हुर्के पढे बढे लाखा पाखा लागे, एक्लास यो कुटीमा अब एक्लै पर्दैछु सानो। कुटो कोदालो ढिकी जातो गर्दैछु सानो। देशले रगत मागेको छ अरे, देशले रगत मागेको छ अरे भनेको सुन्दैछु आज, तिम्रा लागि बाँचेथे अब देशका लागि मर्दैछु सानो। कुटो कोदालो ढिकी जातो गर्दैछु सानो, मानो रोपी मुरी फलाई भकारी भर्दैछु सानो। यो सुन्दर सिर्जनाको लागि सर्जक रुबी सत्याललाई धेरै धेरै धन्यवाद। यसपछि अर्को सर्जकको सिर्जना प्राप्त भएको छ। सर्जक हुनुहुन्छ प्रीतम पाण्डे, लेउओडा मागोक नगर म्यानमा बर्माबाट पठाउनु भएको छ। सुनौ सर्जक प्रीतम पाण्डेको यो सुन्दर सिर्जना मुक्तक। सासूलाई गर्यौ माया आमालाई पर गर्यौ, सासूलाई गर्यौ माया आमालाई पर गर्यौ, सालीलाई गर्यौ माया भाइलाई पर गर्यौ, सासूलाई गर्यौ माया आमालाई पर गर्यौ, सालालाई गर्यौ माया भाइलाई पर गर्यौ, साली प्यारी भइन् धेरै दिदी बहिनी पर भए, ससुरामा छर्यौ माया बाउलाई पर गर्यौ, सासूलाई गर्यौ माया आमालाई पर गर्यौ। सर्जक प्रीतम पाण्डेलाई धेरै धेरै धन्यवाद। आदरणीय सर्जक श्रोता, तपाईँका सुन्दर सिर्जनाहरू प्रस्तुत गर्ने मन हुँदा हुँदै पनि आजलाई यत्तिकैमा विश्राम दिनुपर्ने भयो। अर्को साता फेरि पनि तपाईँका सुन्दर सिर्जनाहरूको साथमा उपस्थित हुने नै छु। कार्यक्रमको बारेमा तपाईँका केही सुझाव, सल्लाह र प्रतिक्रिया भए fmshuklaphanta@gmail.com अर्थात् मेरो फेसबुक मेसेन्जरमा पनि राख्न सक्नुहुनेछ। कार्यक्रममा तपाईँ पनि आफ्ना सुन्दर सिर्जनाहरू पठाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज रहेको छ रेडियो कार्यक्रम सर्जक र सिर्जना भने फेसबुक ग्रुप पनि रहेको छ, रेडियो कार्यक्रम सर्जक र सिर्जना सर्च गर्नुहोला अथवा मेरो फेसबुक मेसेन्जरमा पनि सिधै पठाउन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद मेरो आवाजलाई तपाईँसम्म पुर्याउन सहयोग गर्नुहुने प्रविधि संयोजनतर्फका मित्रलाई भन्दै तपाईँकै आफन्त गजेन्द्र अवस्थी गौरव पनि छुट्टिन्छु। अर्को साता पुनः तपाईँका सुन्दर सिर्जनाको साथमा सात समुद्र पारीबाट तपाईँकै घर आँगनसम्म आउने नै छु। आजलाई छुट्टिन्छु, अर्को साता पुनः भेटौँला। स्वस्थ रहनुहोला, खुसी रहनुहोला। हवस् त, नमस्ते, शुभरात्रि।
सपनीमा मात्र सधैँ आउने किन हो? सपनीमा मात्र सधैँ आउने किन हो? मनै मनले मात्र माया लाउने किन हो? सपनीमा मात्र सधैँ आउने किन हो?